एसीसी महिला प्रिमियर कप क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलमा नेपालले बलियो टोली थाइल्यान्डसँग प्रतिस्पर्धा गर्ने भएको छ। मंगलबार बिहान समूह ए अन्तर्गत भएको खेलमा थाइल्यान्डले जापानलाई पराजित गर्दै समूह विजेता बनेपछि समूह डीको उपविजेता नेपालसँग उसको भेट तय भएको हो। नेपाल समूह चरणमा अपेक्षा अनुसार प्रदर्शन गर्न नसक्दा उपविजेतामै सीमित भएको थियो। विशेष गरी हङकङ विरुद्धको अप्रत्याशित हारले नेपाललाई समूह विजेताको अवसरबाट वञ्चित बनाएको थियो। नेपाल र थाइल्यान्ड बीचको क्वार्टर फाइनल खेल बुधबार बिहान 10:15 बजे सुरु हुनेछ। प्रतियोगिताको यो खेल नेपालका लागि अत्यन्त महत्त्वपूर्ण मानिएको छ, किनकि एसिया कप क्रिकेटमा स्थान सुरक्षित गर्न सेमिफाइनलसम्म पुग्नै पर्ने अवस्था रहेको छ। यदि नेपाल क्वार्टर फाइनलबाटै बाहिरिएमा आगामी एसिया कप खेल्ने सपना समाप्त हुनेछ। त्यसैले नेपाली टोली थाइल्यान्ड विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै अन्तिम चारमा स्थान बनाउने लक्ष्यका साथ मैदान उत्रने तयारीमा छ। यसअघि नेपाली महिला क्रिकेट टोली चीनसँग पराजित हुँदै आगामी एसियाली खेलकुद एसियन गेम्समा छनौट हुन असफल भएको थियो। त्यसैले एसीसी महिला प्रिमियर कप नेपालका लागि अन्तर्राष्ट्रिय प्रतियोगितामा आफ्नो उपस्थिति बलियो बनाउने महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको छ। नेपाली समर्थकहरूले अब थाइल्यान्ड विरुद्धको निर्णायक खेलमा टोलीबाट उत्कृष्ट प्रदर्शनको अपेक्षा गरेका छन्।